धन्यवाद बाबुजी र महफिलका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद। प्रज्वलजी, यहाँ गजल सुन्न उपस्थित हुनुभएका सम्पूर्ण गजल अनुरागी, साहित्य अनुरागी र आदरणीय अशेष मल्ल दाई मलाई सधैँ घचघच्याइरहनुहुन्छ र हाम्रो यहाँ धेरै दिग्गजहरू हुनुहुन्छ, म उहाँहरूलाई सबैलाई नमन गर्दछु। तर अलिकति म भन्नै पर्ने हुन्छ बाबुजी, नरिसाउनु होला। कोलोराडोदेखि हाम्रो लोकप्रिय पत्रकार विजय घिमिरे आउनुभएको छ। उहाँले पनि अमेरिकामा बस्दा मलाई सधैँ गजल लेख्न, गजल भन्नलाई प्रेरित गर्नुहुन्थ्यो। त्यस्तै गरी यहाँ हाम्रो साथी हुनुहुन्छ, उहाँ पनि क्यालिफोर्नियादेखि आउनुभएको छ। अहिले नागरिकता खोइ अभियानको चाहिँ उहाँ अभियन्ता हुनुहुन्छ वासुदेव घिमिरेज्यू, र उहाँ अहिले व्यवसाय गरिरहनु भएको छ नेपालमा, उहाँ पनि फर्किनु भएको छ अमेरिकाबाट। सम्पूर्ण जो यहाँ हुनुहुन्छ मेरो स्कुलको साथीहरू, मेरो गुरुहरू, जसलाई मैले जहिले चाहिँ मलाई सबैले उहाँले मेरो हरेक साहित्यमा, हरेक मेरा प्रयासहरूमा सधैँ प्रेरणा र हौसला दिनुभएको छ सम्पूर्ण। र जसरी यहाँ अब अविरलजीको तर्फबाट आउनुभएका साहित्य अनुरागी दिग्गज साहित्यकारज्यूहरू, त्यस्तै गरेर हाम्रो राधाजीको तर्फबाट आउनुभएका सम्पूर्ण आगन्तुकहरूलाई म हार्दिक नमन गर्दछु र मैले गजल सुरु गरेँ। एउटा कुरा भनिहाल्छु भन्नुभन्दा पहिले, सुन्ने र सुनाउने क्रम सके सकिन्छ सबै, सुन्ने र सुनाउने क्रम सके सकिन्छ सबै, आउनुहोस् दुवै मिलेर माहौल जमाउनुपर्छ। यो मेरो गजल थिएन, एउटा शेर मात्रै हो। अब म सुरुवात गर्छु। रङ्गलाई घामको लालीमा हेरे, रङ्गलाई घामको लालीमा हेरे, फुललाई मनको डालीमा हेरे, तरतरी चुहिँदै थियो पसिना, तरतरी चुहिँदै थियो पसिना, चिटिक्क मिलेको आलीमा हेरे, चिटिक्क मिलेको आलीमा हेरे, रङ्गलाई घामको लालीमा हेरे। चिन्छौ मलाई खुसी आई सोध्यो, चिन्छौ मलाई खुसी आई सोध्यो, भर्खरै भित्र आएको बालीमा हेरे, भर्खरै भित्र आएको बालीमा हेरे, रङ्गलाई घामको लालीमा हेरे। कस्तो हुन्छ युग बोक्ने उत्सव बाबुजी, कस्तो हुन्छ युग बोक्ने उत्सव, गडगडाइरहेको तालीमा हेरे।
जाओस्, शेर जाओस्।
कस्तो हुन्छ युग बोक्ने उत्सव, गडगडाइरहेको तालीमा हेरे, रङ्गलाई घामको लालीमा हेरे। ढुङ्गा ढुङ्गा कसरी देउता बन्दो रहेछ, ढुङ्गा कसरी देउता बन्दो रहेछ, आस्थाका पूजा थालीमा हेरे, आस्थाका पूजा थालीमा हेरे, रङ्गलाई घामको लालीमा हेरे, फुललाई मनको डालीमा हेरे। कन्टिन्यू।
आरामले जानुहोस्, सुन्दर शेर राख्नुभयो, आरामले जानुहोस्, हामीलाई हतार छैन।
आधा बाटो तय अब आधा हेर्नु छ, आधा बाटो तय अब आधा हेर्नु छ, जिन्दगी जिन्दगी तेरो पनि इरादा हेर्नु छ। आधा बाटो तय अब आधा हेर्नु छ, जिन्दगी तेरो पनि इरादा हेर्नु छ। केही त पक्कै छ यो संसार अडाउने,
केही त पक्कै छ।
केही त पक्कै छ यो संसार अडाउने, नजिकै मुस्काइरहेको तारा हेर्नु छ, नजिकै मुस्काइरहेको तारा हेर्नु छ। एउटा तारा त्यहाँ पनि छ, मेरो तारा। छोड्नेको लर्को छ फर्कने पागल म, छोड्नेहरूको लर्को छ फर्कने पागल म, फुर्सदले फुर्सदले मेरै देशको भाका हेर्नु छ, फुर्सदले मेरै देशको भाका हेर्नु छ, आधा बाटो तय अब आधा हेर्नु छ। जोड घटाउको यो दुनियाँबाट पर, जोड घटाउको यो दुनियाँबाट पर, बाँकी जीवन अब सरल सादा हेर्नु छ, बाँकी जीवन सरल सादा हेर्नु छ, आधा बाटो तय अब आधा हेर्नु छ, जिन्दगी तेरो पनि इरादा हेर्नु छ। अब अर्को गजल। कतै पिपल त कतै बर हरायो, कतै पिपल त कतै बर हरायो, हेर्दा हेर्दै गाउँबाट घर हरायो। कतै पिपल त कतै बर हरायो, हेर्दा हेर्दै गाउँबाट घर हरायो।
राम्रो राम्रो राम्रो
टोलाई बसेका चौतारी भन्छन्, टोलाई बसेका चौतारी भन्छन्, पहिले जस्तो अब खबर हरायो।
राम्रो राम्रो
टोलाई बसेका चौतारी भन्छन्, पहिले जस्तो अब खबर हरायो, कतै पिपल त कतै बर हरायो। परदेशले अझै के के खोज्छ आमा, परदेशले अझै के के खोज्छ आमा, माइती हरायो तिजको दर हरायो, माइती हरायो तिजको दर हरायो, कतै पिपल त कतै बर हरायो। छोरा छोरीहरू सपना टिप्न उडे, छोरा छोरीहरू सपना टिप्न उडे, बुढा गोडाहरूको सफर हरायो, बुढा गोडाहरूको सफर हरायो, कतै पिपल त कतै बर हरायो, हेर्दा हेर्दै गाउँबाट घर हरायो। धन्यवाद। अहिले।
नफर्कनेहरूको भिडमा फर्कने पागल हुँ। मैले अघि उठाएँ उहाँको कुरा। हामी भाग्न हतार उहाँ सबै छोडेर नेपाल बस्छु भनेर आउनु भएको छ। एकचोटि उहाँको लागि जोरदार ताली। सबै कार्यक्रमको चाँजो पाँजो मिलाउने प्रकाश समीर, तपाईँलाई धेरै धन्यवाद। खटेको खटै गर्नुहुन्छ।
महफिल मेरो लागि सपना थियो भन्दा हुन्छ, किनकि मैले बाबु दाइकै गजलहरू पढेर, कविताहरू पढेर सुरुवाती चरणमा लेख्ने अभ्यास गर्न थालेको हुँ। मैले मतला शेरहरूको कुराहरू पागल सङ्ग्रहबाट म निकै प्रभावित भएको हो दाइ। आज भन्ने अवसर जुर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। बाबु दाइले महफिल चलाइराख्नु भएको छ, गजलको लागि सबैभन्दा धेरै दौडधुप गर्ने मैले देखे अनुसार चाहिँ बाबु दाइ नै हुनुहुन्छ। उहाँले नै मलाई कार्यक्रममा बोलाइदिँदाखेरि चाहिँ ए म पनि अलिकति डिजर्भ गर्दो रहेछु जस्तो फिल भयो। म thank you so much भन्न चाहन्छु। जति पनि टिममा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ मैले अहिले पनि अघि दाइले पनि अलिकति भनिदिनु भयो, मैले गीतहरू लेखिरहेको छु, अरू अरू फिल्महरूको कामहरू लेखिरहेको छु। यसमा सबैभन्दा बढी चाहिँ गजलकै कारणले मैले यो कामहरू गर्न सकिरहेको छु जस्तो लाग्छ, किनकि म गजल लेख्न नलेखेको भए चाहिँ म अहिले यो जसरी मेरो आफ्नो एउटा मैले क्राफ्ट बनाउन सकिरहेको छु, यो चाहिँ गजलकै बेसिसमा मैले अलिकति एडभान्स रूपमा मात्रै लेखेको हो।
कस्तो राम्रो कुरा।
गजल चाहिँ मेरो लागि मेरो लाइफको सबभन्दा ब्याकग्राउन्डै हो भन्दा हुन्छ, फाउन्डेसन जस्तै, धरातल जस्तै हो गजल मेरो लागि। अनि धेरै धन्यवाद दाइ। म गजलमा यसरी माहौलमा आउनु पाएको थिइनँ, धेरै आज मेरो साथीहरूको अगाडि देखिनँ, तैपनि ठिक छ, खुसी लाग्यो नयाँ अग्रजहरूसँग बसेर म गजल सुनाउनु पाउँदा। आभार प्रकट गर्न चाहन्छु। म पहिलो गजल सुरु गर्छु।
जाओस्।
भरियाको पसिना पुछिदिन मन छ, भरियाको पसिना पुछिदिन मन छ, मलाई पिप्पल बनेर उम्रिन मन छ।
आहा, राम्रो।
भरियाको पसिना पुछिदिन मन छ, मलाई पिप्पल बनेर उम्रिन मन छ। देशको सिमाना नाघ्ने बेलामा, देशको सिमाना नाघ्ने बेलामा नदीहरू भन्दै थिए रोकिन मन छ।
आहा, आहा, फेरि बोले। आहा,
देशको सिमाना नाघ्ने बेलामा, देशको सिमाना नाघ्ने बेलामा नदीहरू भन्दै थिए रोकिन मन छ।
आहा, आहा, आहा।
भरियाको पसिना पुछिदिन मन छ, मलाई पिप्पल बनेर उम्रिन मन छ। च्यात्नेहरूलाई पनि पछुतो होस्, च्यात्नेहरूलाई पनि पछुतो होस्, मलाई रुपियाँ बनेर च्यातिन मन छ।
च्यात्नेहरूलाई पनि पछुतो होस्, च्यात्नेहरूलाई पनि पछुतो होस्, मलाई रुपियाँ बनेर च्यातिन मन छ, भरियाको पसिना पुछिदिन मन छ, मलाई पिप्पल बनेर उम्रिन मन छ, म प्रेमी हुँ अझै प्रेम गर्न मन छ।
जाओस् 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 जाओस्,
म प्रेमी हुँ मलाई अझै प्रेम गर्न मन छ, म प्रेमी हुँ मलाई अझै प्रेम गर्न मन छ, जस्तो कि भाँचिएको खुट्टालाई दौडिन मन छ, भरियाको पसिना पुछिदिन मन छ, मलाई पिप्पल बनेर उम्रिन मन छ। दोस्रो गजल।
आरामले जाओस् बाबु।
यसमा चाहिँ मतलामा चाहिँ अलिकति देशको अहिलेको सिनारियोसँग कनेक्टेड छ जस्तो लाग्छ। बाटो काट्यौँ बाटोले आँगन काट्यो, बाटो काट्यौँ बाटोले आँगन काट्यो, देश काट्ने औँलाले रिबन काट्यो।
राम्रो राम्रो राम्रो
बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो।
राम्रो,
लाग्छ कस्तो आन्दोलनको तयारी हुँदैछ। बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो। खै कस्तो आन्दोलनको तयारी हुँदैछ, खै कस्तो आन्दोलनको तयारी हुँदैछ, अभ्यास हो भन्दै उसले गर्दन काट्यो। खै कस्तो आन्दोलनको तयारी हुँदैछ, अभ्यास हो भन्दै उसले गर्दन काट्यो। बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो। लाग्छ बुहारीको चलखेल सुरु भयो, लाग्छ भन्दै लाग्छ बुहारीको चलखेल सुरु भयो, छोराले पहिलोपल्ट वचन काट्यो।
जाओस् जाओस्,
लाग्छ बुहारीको चलखेल सुरु भयो, छोराले पहिलोपल्ट वचन काट्यो। बाटो काट्यौँ बाटोले आँगन काट्यो, जवानी सरकार सरकार भन्दै काट्नेछ, जवानी सरकार सरकार भन्दै काट्नेछ, माटो खाएर भर्खर बचपन काट्यो।
आएको
बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो। Thank you. म तेस्रो गजल सुरु गर्छु।
आरामले आरामले,
यो गजल चाहिँ बाबु दाइले अस्ति सिलेक्ट गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। Thank you so much दाइ। यो गजल चाहिँ धेरैले गर्नुहुन्न होला जस्तो लाग्थ्यो, यो मेरो लागि पनि प्रिय गजल हो। बाँच्नु पनि गतिलो सजाय हुन्थ्यो, बाँच्नु पनि गतिलो सजाय हुन्थ्यो, मार्नुभन्दा पहिले बचाए हुन्थ्यो।
राम्रो राम्रो राम्रो।
बाँच्नु पनि गतिलो सजाय हुन्थ्यो, मार्नुभन्दा पहिले बचाए हुन्थ्यो। वर्षौँको मेहनतले घर बनाएको छु, वर्षौँको मेहनतले घर बनाएको छु, वर्षौँको मेहनतले घर बनाएको छु, ढोका उघार्ने बेला आमा आए हुन्थ्यो।
क्या राम्रो, वाह, क्या राम्रो राम्रो राम्रो।
वर्षौँको मेहनतले घर बनाएको छु, शीतल दिदी, वर्षौँको मेहनतले घर बनाएको छु, वर्षौँको मेहनतले घर बनाएको छु, ढोका उघार्ने बेला आमा आए हुन्थ्यो,
आहा आहा
मार्नुभन्दा पहिले बचाए हुन्थ्यो। अर्को जुनीमा तिम्रो बन्छु भनेकी छन्, अर्को जुनीमा तिम्रो बन्छु भनेकी छन्, लागिरहन्छ छिट्टै मर्न पाए हुन्थ्यो, लागिरहन्छ छिट्टै मर्न पाए हुन्थ्यो, बाँच्नुभन्दा पहिले बचाए हुन्थ्यो। जलाउनु छ केही पुराना तमसुकहरू, जलाउनु छ केही पुराना तमसुकहरू, जलाउनु छ केही पुराना तमसुकहरू, साहुको घरले आगोले जलाए हुन्थ्यो, साहुको घर आगोले जलाए हुन्थ्यो, बाँच्नु पनि गतिलो सजाए हुन्थ्यो, मर्नुभन्दा पहिले बचाए हुन्थ्यो।
आहा आहा आहा।
जो बाँच्न चाहन्छ, जो भोकाएको छ। अन्तिम शेर, सङ्गीता दिदी स्वागत छ हजुरलाई। बाँच्नु, जो बाँच्न चाहन्छ, जो भोकाएको छ, यो शेर चाहिँ मैले आफ्नो अलिकति बढी नै कनेक्ट भएको जस्तो लाग्छ यो शेरमा। जो बाँच्न चाहन्छ, जो भोकाएको छ, जो बाँच्न चाहन्छ, जो भोकाएको छ, रोटी मेरो भागको उसैले खाए हुन्थ्यो। जो बाँच्न चाहन्छ, जो भोकाएको छ, रोटी मेरो भागको उसैले खाए हुन्थ्यो, बाँच्नु पनि गतिलो सजाए हुन्थ्यो, मार्नुभन्दा पहिले बचाएर त्यो। Thank you so much.
मलाई राम्रो एउटा शेर फेरि भन।
वर्षौँको मेहनतले घर बनाएको छु, सन्ध्या दिदीले यो शेर छुटाउनु भएको जस्तो लाग्यो। वर्षौँको मेहनतले घर बनाएको छु, वर्षौँको मेहनतले घर बनाएको छु, ढोका उगार्ने बेला आमा आए हुन्थ्यो।
राम्रो राम्रो।
Thank you so much.
मैले अघि बोलेँ, नेपाली सिनेमामा अहिले युवाहरूको राज छ। जस्तो विजय बराल गीतमा अहिले एक लौटी राम अविरल विष्ट आइरहेको छ। सुरुमा मैले कबड्डी चारको त्यो सुन्दाखेरि राम अविरल विष्ट हाम्रै विष्ट हो कि अर्को कोही विष्ट लाग्थ्यो। बडो मेहनतले यहाँसम्म पुगेको भाइ हो। धेरै धेरै धन्यवाद बाबु। अब म तिनवटा गजल लागि राधाज्यू, अबको चरण हजुरलाई, समय अब हजुरको।
धन्यवाद बाबुजी। यो महफिलमा
यता बत्ती बालौँ अलिअलि,
अलिकति हजुर
बत्ती अलिकति बाल्ने बाबु, अलिकति यता बाबु, अलिकति गर्छ।
सानो भयो। यो महफिलमा यो अवसर जुटाइदिनु भएकोमा बाबुजीलाई हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरेर आज यस कार्यक्रममा विशेष गरेर मेरै निम्ति मात्रै, अरूलाई त चिन्दिनँ है, तपाईँकै लागि भनेर, तिम्रै लागि भनेर, तेरै लागि भनेर आउनुहुने सम्पूर्ण आफन्तज्यूहरूलाई, मेरो साथीहरूलाई, सहकर्मीहरूलाई र सम्पूर्ण गजल प्रेमीहरूलाई मेरो नमन। गजल सुरु गरेदेखिको सारथी साथीहरू हुनुहुन्छ, मेरो प्रभाती दाईलाई देखिरहेको छु, आदरणीय दाई, त्यसै गरेर अन्ना मण्डलीका अरू साथीहरूलाई देखिरहेको छु, पार्वतीजी आउनु भएको छ, धेरै साथीहरू हुनुहुन्छ। त्यसै गरेर पछिल्लो समयमा चाहिँ मलाई यो सुतिरहेको मान्छेलाई जगाउनलाई हुन्छ नि, गजलमा जाग्नुपर्छ है बहिनी, तपाईँको एकदमै राम्रो छ भनेर मलाई झकझकाइरहनु हुने, हरेक दिन हरेक पल झकझकाइरहनु हुने मेरो आदरणीय सर, गुरु, अभिभावक जे भने पनि मेरो उहाँलाई एकदम श्रद्धाबाट एउटा सम्बोधन कम हुन्छ, भोजराज घिमिरे सरलाई फेरि फेरि नमन गर्दै म मेरो गजल चाहिँ सुरु गर्छु।
जाओस्।
भन्नेहरू त भन्छन्, भन्नेहरू त भन्छन् तरबार भन्न लायक, घनेन्द्रजी, भन्नेहरू त भन्छन् तरबार भन्न लायक, उनको नजर छ एउटा संसार भन्न लायक।
राम्रो राम्रो, क्या राम्रो, फेरि जाऊ, राम्रो
भन्नेहरू त भन्छन् तरबार भन्न लायक, भन्नेहरू त भन्छन् तरबार भन्न लायक, उनको नजर छ एउटा संसार भन्न लायक।
राम्रो, क्या राम्रो,
इज्जत लुटिन्छ, इज्जत लुटिन्छ ईश्वर मन्दिरहरू अगाडि, इज्जत लुटिन्छ ईश्वर मन्दिरहरू अगाडि, संस्कार के रह्यो र संस्कार भन्न लायक,
आहा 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 आहा,
संस्कार के रह्यो र संस्कार भन्न लायक।
राम्रो,
टाल्दैछु छानो भन्थ्यो, टाल्दैछु छानो भन्थ्यो, पागल छौ खुसीले, टाल्दैछु छानो भन्थ्यो बाबुजी, टाल्दैछु छानो भन्थ्यो, पागल छौ खुसीले, त्यो घर हुनेछ उसको दरबार भन्न लायक।
जाओस्, फेरि जाओस्।
बेचेर बेचेर आँसु आफ्नै, बेचेर आँसु आफ्नै हाँसो किनेछु उनको, बेचेर आँसु आफ्नै हाँसो किनेछु उनको, बाँकी रहेन केही व्यापार भन्न लायक।
आहा आहा,
हार्दैछु आजभन्दा, हार्दैछु आजभन्दा उत्सव मनाउँदैछ, हार्दैछु आजभन्दा उत्सव मनाउँदैछ, यस्तै छ यार मेरो आभार भन्न लायक। जान्छु भन्ने जिकिर निरर्थक होस्, जान्छु भन्ने जिकिर निरर्थक होस्, जान्छु भन्ने जिकिर निरर्थक होस्, दर्कियोस् यो झरी भयानक होस्, एक झल्को नजर जुधोस् खाली। गणेन्द्रजी, एक झल्को नजर जुधोस् खाली, एक झल्को नजर जुधोस् खाली, प्यारको सिलसिला अचानक होस्,
रहिरहोस्।
भेट हाम्रो जुरे यही भन्थे, भेट हाम्रो जुरे यही भन्थे, भेट हाम्रो जुरे यही भन्थे, एक सरको हावा अराजक होस्,
फेरि जाओस् त, यो फेरि जाओस्।
भेट हाम्रो जुरे यही भन्थे, जुरे यही भन्थे, भेट हाम्रो जुरे यही भन्थे, एक सरको हावा अराजक होस्, फेरि फर्कन्छु भन्छौ परदेश, परदेशीलाई समर्पित, फेरि फर्कन्छु भन्छौ परदेश, फेरि फर्कन्छु भन्छ ऊ परदेश, एक धम्की हो मिठो नाटक होस्, एक धम्की हो मिठो नाटक होस्। अन्तिममा छु। मुस्कुराहट हेरौँ न आफ्नाको, मुस्कुराहट हेरौँ न आफ्नाको, हातमा मै मरेको पुस्तक होस्, हातमा मै मरेको पुस्तक होस्, जान्छु भन्ने जिकिर निरर्थक होस्, दर्कियोस् यो झरी भयानक होस्। न मेरो सावधानी एक दिन सकिन्छ, न मेरो सावधानी एक दिन सकिन्छ, न तिम्रो बेइमानी एक दिन सकिन्छ। न मेरो सावधानी एक दिन सकिन्छ, न तिम्रो बेइमानी एक दिन सकिन्छ। खबरदारी छ खाडलको सुन्नुहोस् त, खबरदारी छ खाडलको सुन्नुहोस् त, शिखरको मेजबानी एक दिन सकिन्छ। उडेको बाफले के फुर्ती गरेको, उडेको बाफले के फुर्ती गरेको, उडेको बाफले के फुर्ती गरेको, झरी भई झर्छ पानी एक दिन सकिन्छ। अँध्यारोमै यो जीवन काट्ने रहर हो, जहाँ हजुरहरू बसिरहनु भएको छ। अँध्यारोमै यो जीवन काट्ने रहर हो, उज्यालोको कहानी एक दिन सकिन्छ। मलाई बन्धकीमा राख्ने नजर हो, मलाई बन्धकीमा राख्ने नजर हो, मलाई बन्धकीमा राख्ने नजर हो, कसम तिम्रो जमानी एक दिन सकिन्छ। न तिम्रो सावधानी एक दिन सकिन्छ, न मेरो सावधानी एक दिन सकिन्छ, न तिम्रो बेइमानी एक दिन सकिन्छ। धन्यवाद।
मैले यो सहरमा अहिले हामी प्रचलित त्यतिखेर भन्यो त्यो तपाईँलाई गोरखापत्र संस्थानले बोलायो एकचोटि, तपाईँ त्यहाँको सम्पादक भइसकेको मान्छे यत्रो वर्षपछि अह छैन, यो छ हाम्रो देश। हिजो उसले भन्यो यो आज मलाई चाहिँ विशेष धेरै पछि मैफिलमा बसेको जस्तो अनुभूत भइरहेछ। हिजो प्रज्वल भन्थ्यो, दाइ तीन गजलकारहरू तीन किसिमका हुनुहुन्छ, गजब हुनेछ भोलि। एकदम सत्य बोल्यो, यो निरन्तर रहिरहोस् गइरहोस्, जान्छ यो समय हाम्रै छ, केही थपिन्छ जस्तो छ। यहाँलाई फेरि दोस्रो चरण तीन गजलका लागि मैले अनुरोध गरेँ।
धन्यवाद। हेर्दैछु हरेक जोगीको भेष हेर्दैछु, हेर्दैछु हरेक जोगीको भेष हेर्दैछु, धमिरा लाग्यो भन्थे, धमिरा लाग्यो भन्थे, देश हेर्दैछु।
राम्रो राम्रो राम्रो, फेरि बोलौँ, फेरि बोलौँ।
हेर्दैछु हरेक जोगीको भेष हेर्दैछु, धमिरा लाग्यो भन्थे, देश हेर्दैछु। न्याय कानुन सबै मरिसक्यो भन्छन्, न्याय कानुन सबै मरिसक्यो भन्छन्, बाँकी छ कि कतै अवशेष हेर्दैछु, बाँकी छ कि कतै अवशेष हेर्दैछु, हेर्दैछु हरेक जोगीको भेष हेर्दैछु।
राम्रो राम्रो छ। धमिरा लाग्यो भन्थे देश हेर्दैछु।
शीतलजी तपाईँ अलिक पछि आउनु। दौडनेको भिड तछाड मछाड छ, दौडनेको भिड तछाड मछाड छ, गन्तव्यविहीन सबको रेस हेर्दैछु। दौडनेको भिड तछाड मछाड छ, गन्तव्यविहीन सबको रेस हेर्दैछु, हेर्दैछु हरेक जोगीको भेष हेर्दैछु। टिपेर हातमा दिन्थे रौँ हजुरआमालाई, टिपेर हातमा दिन्थे रौँ हजुरआमालाई, ऐनामा आफ्नै फुलेको केस हेर्दैछु, ऐनामा आफ्नै फुलेको केस हेर्दैछु।
राम्रो छ यो, फेरि बोल्नुहोस् त्यसलाई, राम्रो छ यो।
टिपेर हातमा दिन्थे रौँ हजुरआमालाई, टिपेर हातमा दिन्थे रौँ हजुरआमालाई, ऐनामा आफ्नै फुलेको केस हेर्दैछु, हेर्दैछु हरेक जोगीको भेष हेर्दैछु, धमिरा लाग्यो भन्थे देश हेर्दैछु। अब अर्को गजल। गजबसँग उसले तास फिटेको हो, गजबसँग उसले तास फिटेको हो, हारिसकेको खेल जितेको हो।
आहा,
सङ्गीताजी सुन्नुहोस् है। गजबसँग उसले तास फिटेको हो, हारिसकेको खेल जितेको हो, जसको गुणको चौतर्फी चर्चा छ, जसको गुणको चौतर्फी चर्चा छ, बेमान बन्न मैले ऊबाटै सिकेको हो।
राम्रो, फेरि लानु सर,
जसको गुणको चौतर्फी चर्चा छ, बेमान बन्न मैले ऊबाटै सिकेको हो, गजबसँग उसले तास फिटेको हो।
राम्रो।
खाने बेला हिजो मिलीजुली खाए, खाने बेला हिजो मिलीजुली खाए, आज एक्लैले कागज निलेको हो। खाने बेला हिजो मिलीजुली खाए, आज एक्लैले कागज निलेको हो, गजबसँग उसले तास फिटेको हो। मेरो आधा मुटु उसको भनेकै थिएँ, मेरो आधा मुटु उसको भनेकै थिएँ, पुरै ओगटेर सिमाना मिचेको हो, पुरै ओगटेर सिमाना मिचेको हो, गजबसँग उसले तास फिटेको हो। अघि प्रेम पढाउने मान्छे हो, अघि प्रेम पढाउने मान्छे हो बाबुजी, अघि प्रेम पढाउने मान्छे हो, अहिले बच्चालाई किन यसरी पिटेको, अहिले बच्चालाई किन यसरी पिटेको हो, गजबसँग उसले तास फिटेको हो, हारिसकेको खेल पनि जितेको हो। उकालो सँगसँगै भिरालो आएको छ,
कालो,
उकालो सँगसँगै भिरालो आएको छ, उकालो सँगसँगै भिरालो आएको छ, फेरि फेरि हिँड्नेहरूकै पालो आएको छ।
आहा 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 आहा, राम्रो राम्रो।
उकालो सँगसँगै भिरालो आएको छ, फेरि हिँड्नेहरूकै पालो आएको छ, शीतहरूले ढाकेको गाउँलाई पनि,
शीतहरूले ढाकेको।
शीतहरूले ढाकेको गाउँलाई पनि बताइदेऊ कोही उज्यालो आएको छ। शीतहरूले ढाकेको गाउँलाई पनि बताइदेऊ कोही उज्यालो आएको छ। उकालो सँगसँगै भिरालो आएको छ। मेरो यो राउन्डको यो अन्तिम शेर छ है। असिनासँग पसिनाको युद्ध भएर के, असिनासँग पसिनाको युद्ध भएर के, हर मौसममा खेतमा डालो आएको छ। हर मौसममा खेतमा डालो आएको छ। यसलाई फेरि सुन्नुहोस् है। असिनासँग पसिनाको युद्ध भएर के, असिनासँग पसिनाको युद्ध भएर के, हर मौसममा खेतमा डालो आएको छ। उकालो सँगसँगै भिरालो आएको छ। फेरि हिँड्नेहरूकै पालो आएको छ। धन्यवाद।